हाम्रो यो बुक छ नि, The Self You Keep Running Away From भनेर हजुरले टाइटल राख्नुभएको छ, होइन?
हजुर। हजुर।
यो बुक निकाल्नुको मेन रिजन चाहिँ के थियो हजुरको?
मलाई यस्तो थियो, कस्तो।
तपाईँले अघि भन्नुभयो, फिलिङ एक्सप्रेस गर्न सक्दिनँ, त्यो भएर चाहिँ मेन चाहिँ त्यो थियो, होइन?
हजुर।
अब यसको अरू रिजनहरू पनि होला नि, त्यो मात्र त होइन होला।
यस्तो छ, एक तरिकाले आफैलाई रिफ्लेक्ट गरेर पनि लेखाएको छु मैले। एक तरिकाले यस्तो यस्तो आफ्नै लाइफ रिफ्लेक्ट गर्दाखेरि मैले सर्टेन प्याटर्न्स देखेँ क्या। जस्तै अब एट्याचमेन्टको कुराहरू हुनसक्छ, होइन? रिजेक्सनले अब कतिको एउटा ड्रिमर बच्चै भनौँ, स्कुल सक्यो, केही गर्छु भन्ने हुन्छ, एउटा ड्रिम हुन्छ, एकदम आफू लागि परेर लाग्यो त्यसमा, तर अब रिजल्ट त हामीसँग सर्टेन हुँदैन नि त। तैँले आफ्नो बेस्ट दिँदाखेरि पनि यो रिजल्ट आउँछ भनेर ग्यारेन्टेड हुँदैन, होइन? यस्तै कुरा रिजेक्सन्स भयो, हार्टब्रेक भयो, अनि पर्सपेक्टिभको कुराहरूलाई चाहिँ जोडेको छु कि। सो यसलाई भन्नुपर्दा this book is about perspective which will help you for your self growth. अनि सर्टेन कुराहरूलाई तिमीले कसरी लिन सक्छौ त एट्याचमेन्टको कुरा भयो, your dreams might not love you back, but that's okay, होइन? किनकि you followed your passion not to get money. आफूलाई जस यो कुरा गर्दाखेरि चाहिँ मलाई मजा आउँछ भन्ने खालको तरिकाले हामी गर्छौँ नि त। सो यस्तै कुराहरू छ यो बुकमा। मैले अनि यो पार्ट वाइज गरेको छु कि। जस्तै फर्स्टमा अन्डरस्ट्यान्डिङ पेन एन्ड लोनलिनेस भन्ने छ, होइन? के हो त पेन, के कुराले हुन्छ? आफूले केही एक्सपेक्ट गरियो, त्यो बापत भएन भने त पेन हुन्छ नि, like emotional pain, not physical pain, होइन? त्यो कुरा भयो। अनि पार्ट टूमा अब ब्रेकिङ प्याटर्न्स भनेर छ कि। एउटा प्याटर्न हामी फलो गर्छौँ, अनि अब हेभिली इन्फ्लुएन्स, अहिले त अब सोसियल मिडिया के केबाट इन्फ्लुएन्स हुन्छ, कम्पेरिजनको कुराहरू छ, होइन? लाइक अरूको लाइफबाट इन्फ्लुएन्स भएर अब त्यो हामी कम्पेयर गर्छौँ, त्यो कुराले हामीलाई फेरि रिजल्ट नराम्रो आउन सक्छ। प्याटर्न ब्रेक गर्ने भयो, अनि फेरि रिक्लेम गर्ने कुरा छ। एउटा प्याटर्न के कुराले तिमीलाई ट्रिगर भइरहेछ, यो कुराहरू बुझेर चाहिँ त्यसलाई फेरि कसरी लाइक ब्याक आफूले लिने त आफ्नो अथोरिटी भनेर यस्तै कुराको बारेमा डिस्कसन्स छ यो बुकमा चाहिँ।
अरू पार्टहरू पनि भन्नुहुँदा हुन्छ।
अरू पार्ट भनेको अनि त्यही your dreams won't love you, dreams, attachment, डिट्याचमेन्टको बारेमा छ, होइन? अनि the fear of being forgotten भन्ने छ कि लास्टमा पार्ट फाइभमा, पाँचवटा पार्टमा 15वटा च्याप्टर्समा डिभाइड गरेको छु मैले यो बुक चाहिँ। अनि यो चाहिँ के हो भने अब लाग्छ नि त कहिलेकाहीँ आफूले त आफ्नो बेस्ट दिन्छ अरूलाई, कोही मान्छे भयो भने, तर त्यहाँबाट सेम एनर्जी नआउन सक्छ। अनि मलाई त ल अब अलि टाइमपछि बिर्सिने भयो कि मान्छेले, आफ्नै मान्छेहरू, साथीहरूकै कुरा गरौँ, यो कुराहरूले चाहिँ कसरी तिमीलाई हर्ट हुनसक्छ, तर यसलाई अर्को पर्सपेक्टिभमा कसरी हेर्न सक्छौ तिमीले? लाइक यस्तो छ कि एक्सपेक्टेसन, what reality is र हामीले चाहिँ के रियालिटी होस् भनेर यो दुइटा कुरामा अलिकति जुझ्न खोजेको जस्तो खालको, त्यही पर्सपेक्टिभको बारेमा चाहिँ यो बुक छ।